गुड मर्निङ गाइस, फेरि पनि स्वागत छ तपाईलाई मेरो नयाँ भिडियोमा। आज पनि म लेकको यात्रामा छु। राति अँध्यारो छ, बल्ल बल्ल उज्यालो हुन लाग्छ साथीहरू होइन। आज पनि लेकको यात्रामा छु। आज चाहिँ हामी लेकमा जाँदैछौँ। फेरि के काम हुन्छ तपाईँले त्यही देखाउने छु र बाटोमै छु म। कामको डिसिसन चाहिँ भएको छैन है त साथीहरू। हामी चाहिँ लेक पुगिसकेका छौँ। झ्यालमा टक टक खाइरहेको अवस्था, भोकले बिहानै न। म चाहिँ हामी लेख पुगिसक्यौँ साथीहरू। अब एकछिनमा तल जान्छौँ। आज खन्ने हो, त्योभन्दा अगाडि फाल्नु पऱ्यो नि त। आज यस्तो मौसम क्लियर छ साथीहरू, यहाँको मौसम क्या दामी छ मौसम, घाम लाग्छ आज। अनि आज यस्तो काम छ, दिनभरि काम छ हाम्रो। मैले तिनजना मान्छे बोलाएको छु खन्नलाई। अनि तल खाडा खन्छौँ आज हामी। खाडा खन्ने कुरा हुन्छ। काँक्रा चाहिँ साना छन्, के गर्ने साथीहरू, सब जान्छन् खेर। अब
सब खान्छन्।
सब काँक्रा खेर जाने भयो क्या यी काँक्रा। यी त नाना कत्रो नाना काँक्रा त्यही छ काँक्रा। अब के गर्ने साथीहरू, अब जानैपर्छ घर, टाइम भइसक्यो, बढ्दै बढेका छैनन्। हाम्रा चाहिँ काँक्रा फलिरहेका छन्। काँक्रा, यी काँक्रा, यी काँक्रो यस्तै यस्तै छन् साथीहरू होइन। भर्खर फल्न लाग्यो क्या, पहिला पहिला त यी सब चोतो चोतो पनि फुलिसकेको छ। वा चोर ऊ चोरिसक्यो चोरले। कडामी देखा त, देखा नछोडा है मार्ने अरू कस्तो छ आधाले त्यही। यो चाहिँ मेरो पहिलो प्रतिफल। तपाईँले मैले पहिले अर्को अघिल्लो भिडियोमा हालेको थिएँ, अगाडिको भिडियोमा काँक्रा लगाउँछौँ भनेर। यी यति मिठो छ काँक्रा यो। करिब 15 वर्ष पछाडि
आँचीले आइनु।
यो खेतको यो ठाउँको काँक्रा खाइयो 15 वर्ष पछाडि। यी काँक्रा पुरा फुलिरहन्। चाहिँ यो पुरै खनिसकेको छ, यो यत्रो खनिसकेको छ, यो पनि खन्ने हो। अब हामी आजको काम यो लेकतिर छौँ हामीहरू। के अवस्था हो, पुरा खनिरहनु त केटाहरूले पुरा थाकिरहेका छन्। अनि यो पुरै खन्ने हो हामी। पछाडि देखिरहेको भाग पुरै खनिने हो। र अघिदेखि चाहिँ अहिले बिजी थिएँ म, त्यही भएर भिडियो बनाउनु पाएन। अहिलेको चाहिँ भिडियो बनाइरहेको छु मैले। जस केटाहरू दमदार साथ खनिरहेका छन् केटाहरूले। आज चाहिँ साथीहरू यस्तो दामी मौसम छ कि लेकतिर आज पुरा घाम लागिरहेको छ, त्यो भएर चाहिँ पानी आएकै छैन। हामी आज काममै छौँ। यो मौसम चाहिँ लास्टै दामी मौसम छ। आजभोलि खनेपछि साथीहरू अब चाहिँ फागुनतिर चाहिँ फेरि गोरुले जोतेर अनि यहाँ चाहिँ सिमी छर रोप्ने हो होइन, सिमी बुने हो। त्यसको लागि चाहिँ आजभोलि चाहिँ पानी आउँछ त, अलिकति कम जमिन कम हुन्छ, त्यो भएर मात्रै खन्या साथीहरू। के चाहिँ 15-20 वर्षदेखि भयो पुरै बाँझो जमिन हो।
तर चाहिँ योपालि मैले खनेको छु। यसपालि जोस् अब हेरौँ के हुन्छ। सिमी बोक्नु पर्ला। सिमी बोइसकेपछि के हुन्छ, यसको प्रतिफल पछि थाहा हुन्छ अर्को वर्ष।
सोचेर त्यो गरी हो क्या।
खनिरहेको अवस्था छ केटाहरू, मजासँग खनिरहेका छन्। यो चाहिँ हाम्रो घर हो। धेरै दोकान छ, घर दोकान छ। रोटी पाकेका छैनन्, हामी रोटी खान आएको तर पाकेको छैन, के गर्ने रोटी। चर्को भयो के
र त कतिको हालियो नुन?
मैले हालेँ, अब उसले पनि त हो।
को गरी हालियो त्यो नुन? ल, गोरुहरू ल्याउँदा ल्याए, अगेर ल्याए।